Hello guys, welcome back to my vlog. धेरै लामो समयको अन्तरालपछि फेरि पनि म भ्लग गर्ने जर्नीमा एउटा भ्लगको मेमोरी राखौँ भनेर आइसकेको छु र तपाईँहरूलाई आज म चाहिँ एङ्जाकोटको भ्लग देखाउन जाँदैछु। मेरो साइडमा हुनुहुन्छ भैँसी। हामी छौँ एङ्जाकोटको ट्रेलमा, ट्रेल भन्छ क्या, ट्रेकिङ ट्रेलमा। अनि हामी चाहिँ अहिले एङ्जाकोटको view point, sunrise view point, घाम त लागिसकेछन्, त्यही पनि तपाईँहरूले भ्यू पोइन्टमा गएर त्यहाँबाट देखिने भ्यू पोइन्टहरू देखाउन जाँदैछौँ। मेरो साथमा हुनुहुन्छ मेरो साथी जो अगाडि हुनुहुन्छ, उहाँ एक नम्बर गाइड हुनुहुन्छ र मेरो पछाडि हेर्न सक्नुहुन्छ मार्दी हिमाल। Let's go to Engjakot. टुडुङ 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 टुडुङ। ए हो, लगाइदेऊ सिन्दुर, लैजाउँ साथैमा, बामाले दिन्छन् भने। ओहो गाइज, मैले यहाँ एउटा हिरोलाई भेटाएँ नि त, हेर्न सक्नुहुन्छ एङ्जाकोटको हिरो, एङ्जाकोटको हिरो गाइज हेर्न सक्नुहुन्छ। तिम्रो नाम भनिदेऊ।
निशान विक।
कति कक्षा पढ्छौ?
4 कक्षामा।
तिम्रो?
मेरो नाम उत्तम गुरुङ।
कति कक्षा पढ्छौ?
5।
5। तिम्रो त डन हो यहाँको इलाकाको।
6।
हो?
हो।
यहाँ तिमीहरू कसरी आउनु दिन्न अरे नि हो? तिमीहरूसँग पर्मिसन लिनुपर्छ अरे नि आउँदाखेरि।
पर्छ। मान्छे मायाले पहिल्यै नम्बरमा।
आहा, आहा। गयो भाइ। ल, हाम्रो ग्रुपको साथीहरू सबैजनालाई हाई गरिदिनु होला। ल, हामी अब यहाँको भ्यू पोइन्ट हेर्न जाँदैछौँ। के छ रोयल ब्रो?
ठिक छ भाइ।
ठिक छ नि?
एकदम।
रोयल ब्रोले फेरि ह्यान्डसेक गर्ने मुड देखाए। ल, हाम्रो उहाँको नाम चाहिँ रोयल, रोयल अमेरिकानोबाट नाम चाहिँ रोयल राखेको।
रोयल अमेरिकानो। रोयल दादा।
मान्छे पनि रोयल जस्तै छ नि फेरि ह्यान्डसम पुरा। ल रोयल, तिमी त रोयल हो नि। ल, हामी चाहिँ अर्को होमस्टेमा, हिजो चाहिँ हाम्रो साथीभाइहरू धेरैजना भएर एकजना यता होमस्टेमा, हामी चाहिँ उताको होमस्टेमा बसेका थियौँ। र गाइजहरू हेर्न सक्नुहुन्छ हाम्रो ग्याङहरूलाई र हाम्रो होमस्टे जहाँ हामी बसेका थियौँ। ल दोस्तले पनि घ्याम्पे हान्न सुरु गरिसकेका छन्। बिहानैको सुरुवातसँगै दोस्तको पनि घ्याम्पे। ओहो देवबहादुर, तपाईँलाई कस्तो लागिरहेको छ? सन्चै आरामै? हिजोको पार्टी कस्तो भयो तपाईँको? मासु भात पचेको त छैन नि? गाह्रो भएछ? ओहो, देउबाजीलाई गाह्रो भएछ मासु भातले गर्दाखेरि। मामाश्री, तपाईँलाई कस्तो लाग्यो यहाँको बसाइ, खानापिना अनि सबै कुरा रमाइलो भयो? ल, मामाश्रीले पनि रमाइलो भयो भन्दै हुनुहुन्छ। र हाम्रो होमस्टे हेर्न सक्नुहुन्छ, दाईहरूको यहाँ यतातिर चल्दैछ भने हाम्रो होमस्टेको लुक्स यस्तो छ। फेरि दिपा होमस्टे, तपाईँहरूलाई पनि एङ्जाकोटमा आउँदा पऱ्यो भने चाहिँ यहाँ नम्बर छ भिडियोमा, फोन गरेर एङ्जाकोटमा आफ्नो सिट बुक गरी आउन सक्नुहुन्छ। यहाँ आउनको लागि जिप, बाइक, मोटरसाइकल, स्कुटर मजाले आउँछ, बाटो राम्रो छ। सर भ्यू हेर्न सक्नुहुन्छ यताको, यता हिमाल छ, अन्नपूर्ण, माछापुच्छ्रे, मार्दी हिमाल, के के हिमाल, सबै हिमाल छ यहाँ। र हामी जाने भनेको भ्यू पोइन्ट ऊ त्यहाँ माथितिर हो भ्यू पोइन्ट चाहिँ। हामीलाई खुवाउनु चाहिँ खुवाउनु न।
ए, खुवाइहाल्छु नि यार।
ल, एङ्जाकोटको प्योर मह। खासै मह लाएर हिँड्छ क्या है, खासै मह बाक्लो लाएर हिँड्छ क्या। ल गाइस, हामीले चाहिँ एङ्जाकोटको स्पेसल मह चाख्दैछौँ। खतरा खतरा। ल गाइस, एङ्जाकोटको मह स्पेसल, यो खाएपछि त मान्छे अब कहाँ पुग्ने हो। उहाँ पारि चाहिँ हामी बसेको हिजो, उहाँबाट हाम्रो पहिला यहाँ थियो हाम्रो बसाइ, यहाँ सबैजना नहटाएर फेरि उता ट्रान्सफर भएर हेर्न सक्नुहुन्छ पारीको हिमाल एङ्जाकोटको। अब हामी चाहिँ यहाँ माथि भ्यू पोइन्टमा हेर्न जाँदैछौँ सबैजना भएर। Let's go guys, हाम्रो हाइकिङ हुँदैछ छोटो मिठो। आयो हामी डाँडामा एङ्जाकोटको, एङ्जाकोट।
हेर्न सक्नुहुन्छ यहाँ पिङ छ। यहाँबाट चाहिँ पोखराको दृश्य देख्दो रहेछ। यता मन्दिर छ सानो चौरमा, हाइट चौर छ। अनि यहाँ चाहिँ धागो पत्ताको टन्नै बान्नु भएको छ लस्करै लाएर। वाह, सच अ mesmerizing beauty. Pokhara चाहिँ ऊ त्यहाँ हो, कुहिरोले गर्दाखेरि छाँगा देख्न सकिरहेको छैन। त्यो बिचमा पोखरा छ यसरी यतासम्म। कुहिरोले गर्दाखेरि यहाँ चाहिँ बसेर च्याट्ट रातिमा दिउँसोमा ठ्याक्कै यहाँ आएर बस्न सकिँदो रहेछ हावा खाँदै। त्यसैले नजाऊ मलाई छोडेर, नयाँ बाचा कसम छोडेर, सपनीमा मेरो आउन प्रिय तिमी तब जाउन, सपनीमा मेरो आउन प्रिय तिमी जाउन। यो हो नि त।
डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो, मलाई मन पर्यो, मन पर्यो, मन पर्यो, मन पर्यो, साह्रै मन पर्यो।
यो हो नि त यो
फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला,
मन पर्यो, मन पर्यो, मन पर्यो, मलाई मन पर्यो।
दोस्त बल्ल फिल्ममा आछन् कि।
साह्रै मन पर्यो।
10 रुपियाँको सोडा हुन्छ। कति
One eternity later.
र यसै क्रममा म आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई म आज यो हाम्रो परिचयको निम्ति स्टेजमा म उहाँहरूलाई उहाँहरूको सानो छोटो मिठो परिचय गर्दै स्टेजमा उहाँहरूलाई बोलाउन चाहन्छु। हाम्रो आज यस जिनबिनको हाम्रो एचआर म्यानेजर, सबैको प्रख्यात, सबैको प्यारो हाम्रो जिन दाईलाई म स्टेजमा उपस्थित गर्न चाहन्छु। कृपया जोरदार ताली हाम्रो जिन दाजुको लागि। म उहाँलाई माइक हस्तान्तरण गर्न गइरहेको छु।
धन्यवाद है। गुड्डु खान गुरुङ भाइलाई चाहिँ धेरै धेरै धन्यवाद है बोलाइदिनु भएकोमा। हुन्छ, सबैजनालाई नमस्ते, गुड इभिनिङ है। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्टुडेन्ट्स अनि मेरा प्यारा स्टाफहरू अनि दाजुभाइ तथा दिदीबहिनीहरू र यस होमस्टेका, दिपा होमस्टेका दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा र रकर होमस्टेका दाइलाई पनि मैले देखेँ। यहीँबाट न्यानो अभिवादन र नमस्ते गर्न चाहन्छु। र सम्पूर्ण स्टुडेन्ट्सहरूलाई मेरो तर्फबाट र होल जिनबिन्स फ्यामिलीको तर्फबाट पनि स्वागतम गर्न चाहन्छु है। सम्पूर्ण तपाईँहरूलाई। हामी उतार चढाव उकाली ओह्राली गर्दै फाइनल्ली आइपुग्यौँ होइन। अनि हामी रिफ्रेसमेन्ट कार्यक्रमको लागि आएको र मैले जहिले पनि भन्ने गर्छौँ क्या, किन भन्दाखेरि हामी कोही कहाँको, कोही कहाँको, कोही धेरै बोल्ने, कोही थोरै बोल्ने होइन, कोही बोल्दै नबोल्ने त्यस्तो खालको छ नि त। तर पनि हामी यस्तो डाइभर्स छौँ होइन, थरी थरीको छ कि, तर पनि हामी एउटै प्राङ्गणमा आएको छौँ कि। अनि एउटै प्राङ्गणमा हाम्रो उद्देश्य भनेको के हो? रिफ्रेसमेन्ट हुने होइन, आफूले आफूलाई एक्सप्लोर गर्ने, यो हो कि होइन भन्नुहोस् त? एकअर्काको रिलेसनसिप, फेरि रिलेसनसिप भनेर त्यो होइन, दाजुभाइ, साथीभाइ, दिदीबहिनी, यो टाइप्सको रिलेसनसिपहरू।
धन्यवाद प्यारो जिन सर, तपाईँको दुई शब्द त भन्दिनँ, तपाईँको 10 शब्दको लागि। र यति भन्दै फेरि कार्यक्रमलाई म निरन्तर अगाडि बढाउन चाहन्छु। र हाम्रो कार्यक्रम निरन्तर अगाडि बढाउनुभन्दा अगाडि तपाईँहरूको माझमा म मेरो सानो मुक्तक प्रस्तुत गर्न चाहन्छु है, कृपया सुनिदिनु होला। अलिअलि मुक्तक चाहिँ फ्युजन छ, स्वीकार्नु होला है त। मुक्तक यस प्रकार रहेको छ। लेक साइड चाहिँ यसरी बोल्थेँ, तर यहाँ चाहिँ त्यसो बोल्नु भएन।
मेरो मुक्तक यस प्रकार रहेको छ। अलि रिभर्ब आएको छ कि डबल डबल आएको छ। हातका मैला सुनका थैला के गर्नु धनले, हातका मैला सुनका थैला के गर्नु धनले, अर्काको गर्लफ्रेन्ड हेरेर बस्छु आनन्दी मनले। अर्को अलि सिरियस मुक्तक रहेछ है। अर्को मुक्तक यस प्रकार रहेको छ। Everybody silent. र अर्को मुक्तक यस प्रकार रहेको छ। सम्पूर्ण हाम्रो दिपा होमस्टे परिवारको लागि पनि यो मुक्तक रहेको छ। हामी स्टुडेन्ट मात्र नभएर सम्पूर्ण उपस्थित हाम्रो यस गाउँको जति पनि परिवारहरू सम्पूर्णलाई म यो मुक्तक प्रस्तुत गर्न चाहन्छु। सलाई बिना आगो बल्ने भए, सलाई बिना आगो बल्ने भए, मेहनत बिना फल मिल्ने भए, लासा किन जान्थे मदन, मायाले संसार चल्ने भए। अब यस्तै चलिरहेको छ अहिलेको यो के भन्छ तपाईँको कलियुग, सत्ययुगमा त थिएन होला सायद होइन। कलियुगमा चाहिँ अब के के हार्डकोर भइरहेछ तपाईँलाई थाहा होला है। नेक्स्ट टाइम गयो भने देखिन्छ। Diya Miss in the house, make some noise.
Hello everyone, सबैलाई मैले सधैँ hello everyone, welcome to Jin Beans भन्थेँ। आज चाहिँ welcome to Yangjakot Dipa होमस्टेमा। मेरो नाम चाहिँ दिया गुरुङ, घर चाहिँ स्याङ्जा, अहिले चाहिँ पोखरा यहाँ नयाँ बजारमै बस्छु। अनि जिनबिन्सको चाहिँ 86 ब्याचको स्टुडेन्ट हो। अहिले चाहिँ लाटे आर्ट इन्स्ट्रक्टरको रूपमा कार्यरत छु है म चाहिँ। अनि सबैलाई welcome छ यहाँ के भन्छ अरे याङ्जाकोटको दिपा होमस्टेमा। अब नयाँ नयाँ स्टुडेन्टहरू मात्र नभएर नयाँ स्टुडेन्टको साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि एकदम welcome.
सानो है, मेरो सानो छोटो मिठो मुक्तक तपाईँहरूको लागि। मुक्तक यस प्रकार रहेको छ। तिम्रो म्यासेज आउँछ कि भनेर कुरिरहेँ। वाह वाह दिनु, मलाई अझ हौसला मिल्छ, अझ म हौसला। तिम्रो म्यासेज आउँछ कि भनेर कुरिरहेँ, तीनचोटि पिसाब आयो तर तिम्रो म्यासेज आउँदै आएन। मुक्तक यस प्रकार छ है, भग्रा भुग्रो छ है, रमाइलो मानिदिनु होला। देशको चिन्ता गर्ने बलभद्र कुमार पनि मरे। धन्यवाद। देशको चिन्ता गर्ने बलभद्र कुमार पनि मरे, भक्ति थापा पनि मरे। आज मलाई पनि सन्चो छैन।
अरे कहना क्या चाहते हो?
कसैको जोडी मुना मदन जस्तो, कसैको जोडी मुना मदन जस्तो, कसैको राम सीता, मेरो चाहिँ न यता न उता। बर्बाद, बर्बाद। अब सानो एउटा त्यसपछि फेरि स्टेजमा गेस्टलाई निम्ताउन चाहन्छु है त। इतिहास लेख्न जन्मेको म, इतिहास लेख्न जन्मेको म, गर्लफ्रेन्ड खोज्दा खोज्दै शहीद हुने भएँ। धेरै म अब भने हाम्रो स्टेजमा चाहिँ हाम्रो सिनियर बारिस्टा स्टाफ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो जिनबिनको अर्को शाखामा उहाँ इन्भल्भ हुनुहुन्छ। म उहाँलाई स्टेजमा चाहिँ उहाँको सानो परिचयको निम्ति उपस्थित गराउन चाहन्छु। उहाँ हुनुहुन्छ मिस रुबीजी, प्लिज स्टेजमा उपस्थित भइदिनु तपाईँको सानो परिचयको लागि। Please make some noise for Ruby Miss in the house.
धन्यवाद। Hello and good evening, everyone. This is Ruby Pun from Sirjana Chowk, Pokhara. Oh, no, I'm just sorry. अनि म चाहिँ जिनबिन्सको 77 ब्याचको स्टुडेन्ट हो। अनि त्यसपछि बारिस्टाको सर्टिफिकेट पाउन साथ मैले चाहिँ काम गरेको। अनि अहिले चाहिँ म जिनबिन्सकै नगरपालिका लोकेसनमा भएको आउटलेटमा काम गर्दैछु। अनि मैले त कसैलाई नि चिन्दैन, हजुरहरूले नि मलाई चिन्नु हुँदैन होला, तर आज चाहिँ चिन्नुपर्छ अनि रमाइलो गर्नु होला सबैजना। मलाई चाहिँ त्यस्तो फ्रेन्डली हुन चाहिँ आउँदैन, त्यही पनि I'm not a people person, but I'll try to be with you guys, so have fun. Thank you.
धन्यवाद रुबी मिस। उहाँको चाहिँ त्यो इङ्ग्लिस टोन कस्तो राम्रो लाग्यो मलाई। मेरो इङ्ग्लिस टोन चाहिँ अलिक राम्रो छैन कि, मेरो चाहिँ अलरेडी एक्चुअली that what अनि भग्रा गुरु चाहिँ मेरो चाहिँ उहाँको जस्तो सुन्दाखेरि राम्रो लाग्यो।
आरजे भिजेहरू बोल्छ नि कान्तिपुर टेलिभिजनतिर, त्यो कानलाई आनन्द आएको।
ओके।
मुक्तक यस प्रकार रहेको छ। अलिकति माइक उस है, पातलो पातलो। देश विकास गर्ने सपना बोकेर उठेको म। धन्यवाद। देश विकास गर्न सपना बोकेर उठेको म जाडो भएर फेरि सुतेँ। सुत्नु पर्यो। अनि अर्को यस्तो है, अर्को है त, के अरे हाम्रो दिप सर है। उनी भन्छन् हजुर त मेरो भगवान हो, उनी भन्छन् हजुर त मेरो भगवान हो, अब मैले कसरी सम्झाउ भगवान एकजनाको मात्रै हुँदैन भनेर। मजा आउँछ। साँचो प्रेमले दुई दिन सताउला है त, साँचो प्रेमले दुई दिन सताउला, तर टङ्किस खान नपाई छुटेको प्रेमले जिन्दगीभर सताइरहन्छ। दाँत माझेर टङ्किस फेरि यत्तिकै सास गराउनु। अब है, ल यति भन्दै फेरि म हाम्रो स्टेजमा चाहिँ हाम्रो यो जिनबिनमा बारिस्टामा कार्यरत, लामो समयदेखि कार्यरत हाम्रो वान एन्ड ओन्ली हाम्रो बारिस्टा सर भन्छु म उहाँलाई चाहिँ, बारिस्टा सर हाम्रो दिपेन्द्र सरलाई म स्टेजमा सानो परिचयको निम्ति आमन्त्रण गर्न चाहन्छु। दिपेन्द्र in the house.
Hello सबैलाई, मेरो नाम दिपेन्द्र सिंह। म चाहिँ जिनबिन्समा 97 ब्याचको, अहिले चाहिँ जिनबिन्स नयाँ बजारमा चाहिँ बारिस्टाको कार्यरत गरिरहेको छु। ल सबैजनालाई यहाँ स्याङ्जाकोटमा welcome छ, सबैजनाले इन्जोय गर्नुपर्छ है।
धन्यवाद दिपेन्द्र सर, तपाईँको छोटो मिठो परिचयको लागि। मुक्तक रमाइलो भइरहेछ हजुरहरूलाई है, बोरिङ त भएको छैन नि? बोरिङ भए पनि सुन्नु है। कस्तो फुल रोजेछु मैले, कस्तो फुल रोजेछु मैले, टिप्न नपाई ओइलाइ जाने। प्रवीण सुनेछौ? ननिदाउ है। कस्तो फुल रोजेछु मैले, टिप्न नपाई ओइलाइ जाने, कस्तो माया लाएछु मैले, बोल्न नपाई पोइला जाने। नौडाँडा नाघेर गयो। त्यो त अब म के बोल्नु होला। लाइफमा जे पनि गर्ने आँट आयो, लाइफमा जे पनि गर्ने आँट आयो, तर छेरपाटे लागेको बेलामा कहिले पात्ने आँट आएन। म त फेरि है।
Oh, tears. Oh, okay.
भने हाम्रो यस आजको यस कार्यक्रममा म स्टेजमा चाहिँ हाम्रो जिनबिनको बारिस्टामा कार्यरत हाम्रो मिस आयुषाजीलाई म स्टेजमा आफ्नो सानो परिचयको निम्ति उपस्थित गराउन चाहन्छु। कृपया उहाँलाई जोरदार ताली हाम्रो आयुषा बहिनीको लागि, बहिनी भन्न चाहन्छु, आयुषा मिस भन्छु। आयुषा मिसको लागि कृपया जोरदार ताली। आयुषा मिसलाई म यो माइक हस्तान्तरण गर्छु।
धन्यवाद दाइलाई। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ आयुषा हो। म चाहिँ जिनबिन्सको 112 ब्याचमा बारिस्टा सिकेको थिएँ। अनि सिक्दै जाँदाखेरि मैले धेरै दिन इन्टर्न नै गरेको थिएँ। इन्टर्न गर्दा चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ। त्यही धेरै कुराहरू सिक्न पाएर नै अहिले जबमा सजिलो भएको छ। दाइ दिदीहरूले पनि धेरै हेल्प गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद छ। अनि अहिले यहाँसम्म पुगेकोमा दाइ दिदीकै हात छ भनौँ त्यस्तै। अनि जिनबिन्समै अहिले यस्तै मान्छेहरूसँग बोल्ने, क्लोज हुने, त्यस्तै पहिला चाहिँ त्यति थिएन, अहिले चाहिँ जिनबिन्समा आएर यति बोल्न सकेको छु, त्यसको लागि नि धेरै धन्यवाद छ दाइलाई। Enjoy, thank you.
ताली, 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 ताली।
धन्यवाद आयुषा मिस, तपाईँको सानो दुई शब्दको लागि। र अब भने हाम्रो यसै क्रममा स्टेजमा हाम्रो हेड अफ एकाडेमी, जिनबिनको हेड अफ एकाडेमी अस्मिता मिसलाई म सानो परिचयको निम्ति माइक हस्तान्तरण गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार ताली। अस्मिता मिस।
ताली, ताली, ताली। तालीको कम भयो।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ अस्मिता गुरुङ है, जिनबिन्सको दिदी भनेर सबैले चिन्नुहुन्छ होला है। ल, केही कुराहरू त, कति कुराहरू त अब अघि दिया मिसहरूले, अब जिन सरहरूले भन्नुभयो के अरे है, रमाइलो गर्नुपर्छ है। ल, यति नै मैले भनेँ।
धन्यवाद।
धन्यवाद। र अब भने हाम्रो स्टेजमा चाहिँ तपाईँहरूलाई ढिला नगरिकन हाम्रो सिनियर सबैको मामा, हाम्रो हितमान मामालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मामाजी।
Hello, hello. Check, check. सबैजनालाई गुड इभिनिङ। मेरो नाम हितमान गुरुङ, सिधा नै त्यही।
ताली, ताली, ताली। बाबा स्ट्रेट।
साँच्चै दुई शब्द मात्रै भनेको हो त। धन्यवाद भन्यो। तर केही छैन। धन्यवाद हाम्रो हितमान मामालाई पनि तपाईँको प्यारो मिठो दुई शब्दको लागि। हजुरको आशीर्वाद हामी भान्जाले सधैँ पाइरहेकोस्। सर्वप्रथम हजुर आएर सानो आफ्नो परिचय दिनु होला हाम्रो जिनबिन परिवारमा। सिरियल वाइज जाउँ होला। बहिनी, हाम्रो प्यारो प्यारो राम्री बहिनी। तपाईँको छोटो मिठो। म बहिनीलाई माइक हस्तान्तरण गर्न गएको छु, मेरो हात थामिरहेको छ।
Thank you दाइ। सम्पूर्णलाई नमस्कार, मेरो नाम रुस्मा राई। म चाहिँ के अरे, मेरो घर चाहिँ खोटाङ हो। म चाहिँ जिन्स बिन्स 132 ब्याचको स्टुडेन्ट हो। Thank you.
ताली, ताली।
प्रतीक्षा बहिनी, एकदम यो एकदम गोल्डन माइक तपाईँको लागि।
दोस्त हाम्रो पाला के हो नि?
132 ब्याचको।
ताली, ताली।
धन्यवाद प्रतीक्षा बहिनी, तपाईँको सुमधुर आवाजको लागि। र त्यसै गरी उपस्थित हाम्रो साथीहरूलाई पनि आफ्नो परिचयको निम्ति म स्टेजमा बोलाउन चाहन्छु। दोस्त।
दोस्त।
मैले थाहा भएन, क्षमा चाहन्छु।
मेरो नाम चाहिँ पवन देवकोटा। म चाहिँ कास्कीको 24, वडा नम्बर 24मा बस्छु। अनि म चाहिँ ब्याच 127। हस्, धन्यवाद।
ताली।
धन्यवाद साथी, तपाईँको छोटो मिठो परिचयको लागि। त्यसै गरी म लगत्तै लस्कर मेरो साथीहरूलाई सानो सानो परिचयको निम्ति दिन चाहन्छु।
हेलो, 127 ब्याच, याम गुरुङ। मेरो नाम चाहिँ याम गुरुङ।
धन्यवाद।
ताली।
मेरो नाम चाहिँ दिवस थापा। म चाहिँ 123 ब्याचको।
123, 132।
र अब भने स्टेजमा चाहिँ हाम्रो यताबाट बहिनीहरू आइदिनु होला। बहिनी, हाम्रो पछि सल ओढेको बहिनी, प्लिज सिरियली आफ्नो दुई शब्द।
Deep sir in the house.
आफ्नो नाम मात्रै खुलासा गर्नु नयाँ साथीहरूको माझमा। धेरै पछि हुन गएको कार्यक्रममा बहिनी है, धेरै नभनिकन माइक दिइदिनु।
धन्यवाद अङ्कललाई।
दाइ, यो त भएन।
Welcome छोरी।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दिदी दाईलाई मेरो एकनिष्ठ नमस्कार। र म चाहिँ यहाँ के अरे, म चाहिँ जिन्स बिन्सको 132 ब्याच हो। यति नै। अनि मेरो नाम चाहिँ दिप्सरा मगर, मेरो घर चाहिँ पर्स्याङ, पोखरा 5।
धन्यवाद।
धन्यवाद बहिनी, तपाईँको सानो परिचयको लागि।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अनिसा श्रेष्ठ। म उदयपुरबाट र अहिले लेकसाइड चरीबरबाट बस्दै आएको छु। म चाहिँ 132 ब्याचको हो अहिले स्टुडेन्ट। सबैजना इन्जोय गर्नुहोला। धन्यवाद।
ताली।
धन्यवाद बहिनी, तपाईँको मिठो प्रस्तुतिको लागि। दुई शब्द दोस्त, तपाईँको परिचयको लागि है, हाम्रो प्यारो भाइ, हाम्रो ज्याक ब्रो है।
धन्यवाद दाइ। मेरो नाम अमन वाग्ले हो र म 132 ब्याचको हो। धन्यवाद।
बिजीमा राखेँ। त्यसै गरी मदन ब्रो, सानो परिचयको लागि।
नमस्कार, मेरो नाम मदन थापा, म 132 ब्याचको।
यो मदन फ्रम the 132 batch है, एकदम हँसिलो साथी।
मेरो नाम चाहिँ चिराग खोई मगर, 132 ब्याचबाट। एकदमै धेरै रमाइलो भइरहेछ, जाडो पनि भइरहेछ।
दोस्त, एउटा मुक्तक।
थोरै
ल।
खुकुरी ड्रममा चाहिँ
थोरै मह चाहिँ हालेर सर खाने पाएदेखिको होइन एकदम धेरै मजा आउँथ्यो।
ल यो चाहिँ उसो रेकमेन्डेसन
धन्यवाद साथी। र त्यसै गरी हाम्रो दाइलाई पनि एउटा सानो परिचयको निम्ति स्टेजमा आमन्त्रण माइक हजुरलाई धन्यवाद।
यो चाहिँ हुन पर्यो।
गुड इभिनिङ सबैजनालाई। जिन्स बिन्स फ्यामिलीलाई सबैजना आइदिनुको धन्यवाद।
पानीमा चिनी घोल्दैमा पेप्सी हुँदैन, हो कि होइन?
वाह वाह
धन्यवाद। पानीमा चिनी घोल्दैमा पेप्सी हुँदैन, छोटो लुगा लगाउने जति सेक्सी हुँदैन।
वाह वाह।
कमरिया कमरिया। यति गर्दै अर्को परिचयको निम्ति म स्टेजमा बोलाउन चाहन्छु प्रवीण, प्रवीण, प्रवीण हो।
परवीन परवीन
सानो दुई शब्द। गलबन्दी, गलबन्दी लगाएर मलाई ह्यान्डसम देखेछ।
परवीन परवीन।
गलबन्दी घाँटीमा कस्तो दुई शब्द ऱ्याप आउँदैन हान। प्रवीणको नयाँ हेयरस्टाइल छ आज।
Thank you है। अब मेरो नाम थाहा पाइसक्यो के अरे, प्रवीण भनेर। अब घर चाहिँ मगरै भनौँ न, अनि ब्याच चाहिँ 129।
एउटा गीत।
रामबजारमा बस्छु।
भयो है, कति ब्याच है तिम्रो यो हुड कहाँ लिएको? र यसै गरी स्टेजमा म फेरि पुनः अर्को परिचयको निम्ति हाम्रो सचिनज्यूलाई बोलाउन चाहन्छु।
नमस्ते सबैजनालाई, मेरो नाम सचिन ठकुरी हो। म पर्स्याङ 5बाट हो। म 129 ब्याचको सबभन्दा सोझो केटा हो। तारिफ गरेको जस्तो लाग्ला, तर तारिफ चाहिँ गरेको होइन है। जुनेली रातै रातैमा इन्सपायर बाई बिएमएस है। त्यस्तो त आउँदैन, क्याटका हुन्छ बिएमएसलाई बोलाउँछु म।
ल
धन्यवाद।
ल
Welcome Sachin. र यसै गरी परिचयको निम्ति कोही हाम्रो साथी दिदीबहिनीहरू कोही बाँकी हुनुहुन्छ? यदि तपाईँहरू बाँकी हुनुहुन्छ भने स्टेजमा आएर आफ्नो दुई शब्द, आफ्नो परिचय, आफ्नो केही अब गाउने इच्छा छ भने गाउँदा हुन्छ, तर अहिले परिचय गरौँ होला। अहिले चाहिँ बहिनी स्टेजमा र माइक is golden mic दिन चाहन्छु है तपाईँहरूलाई। यो रङ उडेर कालो हो क्या।
सबैजनालाई मेरो नाम चाहिँ शिखा गुरुङ, म चाहिँ रानीपावामा बस्छु। म चाहिँ 130 ब्याचको हो।
ताली
सबैलाई नमस्ते, मेरो नाम निर्मया गुरुङ, म भद्रकालीमा बस्छु। म 122 ब्याचको स्टुडेन्ट।
ताली।
अब हाम्रो अर्को साथीलाई चाहिँ माइकबाटै भनिदिन भन्न चाहन्छु है, हाम्रो माइकको सदुपयोग पनि गरौँ। सानो एउटा मुक्तक जाउँ क्या अरे है, एकछिन आउँदै गर्ने जेलसम्म है।
यस दा यस यस।
मुक्तक यस प्रकारको छ। मेरो साथी
अहिले मलाई
अलिक सेन्टीवाला भन्नुपर्छ कि है, हल्का है, रात चाहिँ बितेको हो नि त है। मेरो पत्थर दिल बनाउनमा उसकै हात छ।
वाह वाह वाह।
धन्यवाद। मेरो पत्थर दिल बनाउनमा उसकै हात छ, जसलाई म फुल दिने गर्थेँ। डिप छ है, एकछिन सोचेर। Chocolate boy of the 129 batch, Prasad.
Introduction
सबैलाई नमस्ते है, मेरो नाम प्रशान्त थापा मगर हो। म चाहिँ यहीँ पोखरा रामबजारदेखि आएको। म चाहिँ जिनबिन्सको 129 ब्याच हो है। धन्यवाद।
Thank you Prashant. र अब भने यस क्रममा म फेरि आफ्नो सानो परिचयको निम्ति मेरो ब्याचको साथी चन्द्रलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चन्द्रको हेयरस्टाइल चाहिँ मलाई वाइल्ड मनपर्छ, आफ्नो कपाल छैन।
नमस्ते, मेरो नाम चन्द्रबहादुर सुर्खेती, म उत्तम चोकबाट आएको हो। म 129 ब्याच।
ताली।
धन्यवाद चन्द्र, छोटो मिठो प्रस्तुतिको लागि। र अब भने रोयल के अरे सुदीपलाई आफ्नो परिचयको निम्ति सुदीपलाई म माइक दिन चाहन्छु।
धन्यवाद भाइलाई। मेरो नाम चाहिँ सुदीप छेत्री। म चाहिँ पोखरा 5 पर्स्याङदेखि। एक दिन चाहिँ हामीले एउटा डिस बनाइरहेको थियौँ जसको नाम चाहिँ रोयल के थियो नाम?
रोयल अमेरिकानो थियो र त्यहीँदेखि मेरो नाम चाहिँ रोयल नै रहनु भएको छ।
हस्, धन्यवाद। तर नाम त दामी राखिदिनु नि, रोयल थियो नि, पारस खानदानको थियो नि। मनलाई फुल जस्तो होइन पत्थर जस्तो बनाउनुहोस्।
वाह वाह।
मनलाई फुल जस्तो होइन पत्थर जस्तो बनाउनुहोस्, किनकि यहाँ फुल चुडेर पत्थरलाई पूजा गर्ने चलन छ।
ताली।
र यति भन्दै हाम्रो आजको अन्तिम कन्टेस्ट कता जानु हो?
सम्पूर्णलाई नमस्ते, मेरो नाम दिपा गुरुङ। अब घर चाहिँ अब याङजाकोटै भयो कि होइन। हजुरहरू चाहिँ अब याङजाकोट होमस्टेमा धेरै धेरै स्वागत छ हजुरहरूलाई। फेरि फेरि पनि आउँदै गर्नुहोला। अब हजुरहरूले चाहिँ अब आफ्नै घर परिवार सम्झेर आफ्नै फ्यामिलीसँग बसेर जस्तो अनुभव लिएर बसेर जानुहोला भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
4, 4, 5, 6, 7, 8, 9, 10।
खोइ यहाँ 50 रुपियाँ होइन?
त्यो 10 रुपियाँ होइन, दुईजनाको बोर्ड हाल न दोस्त।
दुईजनाको हाल
हो।
तिमी हाल न, तिमी 10। चल्दैन कि? खुला हाल यहाँ।
यहाँ चल्दैन, याङजाकोटमा चल्दैन।
अनि ऊ भयो रहेछ त। ल, भयो, भयो।
10जना होला।
मामा, यहीँ फेरि हामी किन आउनुपर्छ है?
10जना बाँड्नु है दिदी।
एउटा, दुईटा, चारवटा, पाँचवटा, छवटा, आठवटा, नौवटा।
दिदी, मेरो यो चाहिँ पल्टाइदिनु। यस।
तिमी पल्टाइदिने हो कि?
अँ।
दोस्तले गुलाब लिएर आयो।
दुक्का हो त्यो, दुक्का।
दिदी।
दुक्का।
Yes, this is queen.
Miss जुट है।
Queen.
Miss जुट है, क्विन है।
रानी हो यो, रानी। मैले
ल, छोडो छोडो, मिस खाएर है।
मैले
एका कलर।
ओके ओके, ल।
ओ, दाजुले खायो, दाजुले खायो, दाजु।
खाने नै हामीले पनि यहाँ त।
म हाल्छु कि दोस्त, तिमी
राम्रो छ।
ल गाइस, हामी सबैजनाको बिदाई कार्यक्रम हुँदैछ यहाँ। हेर्न सक्नुहुन्छ, हामी लाइनमा छौँ सबैजना बिदाई कार्यक्रमको लागि। यता चाहिँ बिदाई कार्यक्रम भव्य र सभ्य रूपमा भइसकेको छ। बिदाई कार्यक्रम भइसकेको छ। अब हामी बसमा
यहाँ चाहिँ छ भन न यता।
अब चाहिँ हामी अब चाहिँ हामी बसमा भेट हुनेछौँ गाइजहरू।
मेरो दोस्त।